दर्शकवृन्द नमस्कार। स्वास्थ्य सूचना र मनोरञ्जन एकसाथ टिप्पन टापन टिभीमा तपाईलाई स्वागत छ। हामीले यसअघि ग्यास्ट्रिक निको पार्ने घरेलु उपाय सम्बन्धी बनाएको भिडियो तपाईले निकै मन पराउनु भयो। त्यसैलाई निरन्तरता दिँदै ग्यास्ट्रिक बिग्रेर हुने अल्सर रोगको बारेमा महत्त्वपूर्ण जानकारी आज हामी यो भिडियो मार्फत दिँदैछौँ। अल्सर रोग कसरी लाग्छ र यसबाट बच्न के के गर्ने भन्ने सम्बन्धी जानकारीको लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि भिडियो मन पर्यो भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। व्यस्त जीवनशैली र विलासिताका कारण पछिल्लो समय अल्सर रोगका बिरामीहरू बढिरहेका छन्। समयमा खाना नखाँदा वा भोको पेटमा बढी चिल्लो पिरो खानाले ग्यास्ट्रिक हुनुको साथै आमाशयको खाना नलीको सानो आन्द्राको मुखमा घाउ हुन पुग्छ। यही घाउ वा प्वाललाई नै अल्सर भनिन्छ। प्राय गरेर अहिलेका मानिसहरूलाई ग्यास्ट्रिक बढ्दो छ। समयमा खाना नखाने र खाना खाए पनि भोको पेटमा एकैपटक धेरै खाने, खाना खाँदा चिल्लो पिरो धेरै खाने गर्नाले ग्यास्ट्रिक बढ्दै जान्छ। यसरी आमाशयको खाना नलीमा सानो आन्द्राको घाउ बन्न पुग्छ। आन्द्रामा प्वाल पर्यो भने अल्सर रोग देखा पर्दछ। यो अलि बढी नै खतरानक हुन्छ। मानिसहरूको खानपानको लापरवाहीले गर्दा यो रोग सुरु हुन्छ। यो पाचन प्रणालीसँग जोडिएको हुन्छ। धेरै नेपालीहरूमा यो रोग देखिने भएकाले पनि अल्सरलाई मानिसहरूले सामान्य रूपमा लिने गरेका छन्। तर समयमा सचेत नहुने हो भने यो गम्भीर एवं डरलाग्दो रोग हो। अल्सरकै कारण नेपालमा वर्षेनी हजारौंको मृत्यु हुने गरेको छ। सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा यो रोगका बिरामीको संख्या बढी हुने गरेको छ। तर पछिल्लो समय सहरी क्षेत्रमा अस्वस्थ खानपान र आरामदायी जीवनशैलीका कारण यो रोग दिन प्रतिदिन बढिरहेको छ। अब कुरा गरौँ अल्सर रोगका लक्षणहरू के के हुन्। छाती वा पेटको माथिल्लो भाग दुख्छ, खाना खाइसकेपछि वा खाली पेट हुँदा पनि पेट दुखिरहन्छ, पटक पटक बान्ता हुन्छ र कहिलेकाहीँ बान्ता हुँदा रगत पनि देखा पर्दछ। अब अल्सर लाग्दा खान हुने खानेकुराहरू के के हुन्? दिनमा थोरै थोरै गरेर 5-6 पटक स्वस्थकर खाना खाने गर्नुपर्छ। धेरै एकैचोटि खानु पनि राम्रो हुँदैन। दुध, दाल, पोस्ट भात, जाउलो, फलफुल, स्याउ, अनार, अङ्गुर, पाकेको कुरा, गाजर आदि खाने गर्नुपर्छ। प्रोटिनजन्य कुराहरू जस्तै अन्डा, दाल, पनिर खानु पनि राम्रो हुन्छ। सम्भव भएसम्म चिसो दुध 3-4 पटक पिउनुपर्छ, तर फ्रिजमा राखेको चिसो भएको खानेकुरा चाहिँ पिउनु हुँदैन। अब कुरा गरौँ अल्सर लाग्दा खान नहुने खानेकुराहरू। अत्यधिक पिरो, नुन चर्को, अमिलो दही र मोही नखाने, रक्सी चुरोट सेवनबाट टाढै रहने, तेलमा तारेको चिल्लो खानेकुरा र बढी मसला हालेको खानेकुरा नखाने, धेरै तातो धेरै चिसो खानेकुरा नखाने, बढी रङ हालेको चिया वा कफी पनि सेवन गर्नु हुँदैन। अल्सर रोग लाग्दा घरमै गर्न सकिने उपायहरू के के हुन्? शरीरलाई आराम प्रदान गर्ने, अनावश्यक चिन्ताबाट मुक्त भई सुखी वातावरणमा बस्ने, नियमित व्यायाम गर्ने बानी बसाल्ने, शरीरलाई बढी भार नपर्ने हल्का काम गरिरहने गर्नाले अल्सर रोगबाट बच्न सकिन्छ। यति हुँदाहुँदै पनि अल्सर रोग लागेको धेरै समय बितिसकेको भए तुरुन्तै चिकित्सकको सल्लाह लिएर औषधिको सेवन गर्नुका साथै चिकित्सकले भनेको कुरामा सचेत हुनुपर्छ। अन्यथा अल्सर रोगको समयमा उपचार भएन भने क्यान्सर जस्ता गम्भीर रोग पनि निम्तिन सक्छ। अल्सर रोग लागेको बेला के के गर्नु हुँदैन भन्दाखेरि धेरै भोकै नबस्ने, धर्मको नाउँमा व्रत बसेर आत्मा सुकाउने काम नगर्ने, व्रत लिन छोडिदिने, मानसिक चिन्ता तनावहरू सबै छोडिदिने, राति अनिदो धेरै बेरसम्म नबस्ने, दुख्यो भनेर आफू खुसी औषधि सेवन नगर्ने, कालो चियाको प्रयोग नगर्ने, दिउँसो सुत्ने बानी भए तुरुन्तै हटाउने गर्नुपर्छ। यी बानीहरू अपनाउनु भयो भने पक्कै पनि तपाईलाई अल्सर रोगले छुँदैन र यदि अल्सर भएको छ भने पनि बिस्तारै तपाईलाई आराम मिल्दै जान्छ।